प्रचण्डले जुन ढङ्गले जुन उद्देश्यले सत्तामा आफ्नो बार्गेनिङ पावर बढाउने उद्देश्यले जुन कम्युनिस्ट एकताको नारा दिइरहेका छन्, यो सफलित हुँदैन। उनीहरूको समाजवाद चाहिँ पुँजीवाद विरोधी समाजवाद हो, मार्क्सवादीहरूले भन्ने नै समाजवाद हो भने त खुदै कम्युनिस्ट पार्टी नै समाजवादी पार्टी हो नि, त्यो समाजवादको निम्ति गर्छ। त्यसको लागि अलग्गै कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा बनाउनुको के आवश्यकता? आन्दोलनबाट जनगणतन्त्र पनि झापा विद्रोहले ल्याउन सकेन। माओवादीले पनि 10 वर्ष लडेर 17,000 मान्छे खरबौँको सम्पत्ति नोक्सानी गरेर जुन लड्यो त्यसले पनि जनगणतन्त्र ल्याउन सक्यो। कम्युनिस्ट समूहहरू एकीकृत हुन्छन् भने अब त्यो एकता टिक्छ पनि, त्यसले काम पनि गर्न सक्छ, एउटा दिशा पनि प्राप्त गर्छ। अब त्यस्तो नभइकन यो जुन प्रचण्डजीहरूले एकीकरणको कुरा गर्दै हुनुहुन्छ त्यसले त्यो भ्रमित भएका मान्छेहरू हिजोका गल्ती कमजोरीलाई पनि बोकिरहने र हिजो भएका दुई चारवटा राम्रा कुराहरूको ढ्याङ्ग्रो ठोकेर अगाडि जाने एउटा र सत्ताको बार्गेनिङ गर्ने त्यो एकताको कुरा मात्रै हुने। खेलबाट अब काङ्ग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टीको कारमा अथवा काखमा बसेर 18 महिना शासन चलाएपछि अब यसरी नै यिनीहरूले खेलो गर्ने भए र हामी ठुलो पार्टीको कुनै अर्थ नरहने भयो भनेर काङ्ग्रेस एमाले मिलेर अस्ति असार 17 गते त्यो गठबन्धन परिवर्तन गरेर नयाँ सरकार जहाँसम्म भने वाम मोर्चा भन्नुको माने वाम एकता भन्नुको नाममा उनले जुन कम्युनिस्ट पार्टीहरू जो दर्जनभन्दा बढी छन् नेपालमा, उनीहरूको बिचमा एकता खोज्नु, एकता होस् भन्नु नराम्रो हो।
हो ले सरकार बनाए।
जोगाउने हो भने, देशलाई उद्धार गर्ने हो भने अब अहिले सबै देशभक्त शक्तिहरू, चाहे कम्युनिस्टमा रहेका देशभक्त हुन्, चाहे वामपन्थीमा रहेका देशभक्त हुन्, चाहे प्रजातन्त्रवादीमा रहेका देशभक्त हुन्, चाहे राष्ट्रवादीमा रहेका देशभक्त हुन्, चाहे स्वतन्त्र र व्यावसायिक क्षेत्रबाट राजनीतिमा उत्रिएका देशभक्तहरू हुन्, यी सबै देशभक्तहरू अटाउने एउटा साझा कार्यक्रम बनाएर त्यो कार्यक्रमको आधारमा एउटा देशभक्तहरूको एउटा मोर्चा बनाउन सक्यौँ भने मात्रै अब यो देशको जुन दुर्दशा छ हैन, यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको जुन भुमरीबाट देशलाई उद्धार गर्ने एउटा शक्ति बन्न सक्छ।
नेकपा मालेका महासचिव सीपी मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
त बहुत धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
पार्टीको गतिविधि कसरी अगाडि बढ्दैछ सर?
हामीहरू अहिले देशमा चाहिँ जुन किसिमको समस्या छ त्यसको निकासको निम्ति हाम्रो पार्टी त क्रियाशील नै छ। केही साथीहरूले अब स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा बनाएर जाउँ भनेर पनि विचार अघि सार्नु भएको छ। त्यो उपयुक्त हो र हामी पनि त्यसमा सहभागी हुन्छौँ र हामी पार्टी त नेकपा मालेको तर्फबाट बनाउने, त्यसलाई जनताको उसमा लैजाने, आगामी चुनावमा केही न केही ठाउँ जित्ने गरी हामी काम गर्ने एउटा त्यो त छ नै। तर देशको समस्या निकासको निम्ति यो केही साथीहरूले एउटा स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चाको नाउँमा केही बनाउँ, देशमा सबै यो जुन आन्तरिक रूपले देश अधोगमनमा भड्खालोतिर गइरहेको छ, आर्थिक हिसाबले पनि, व्यवस्थाको हिसाबले पनि, गरिबी, महँगी, बेरोजगारी, अब दण्डहीनता, विदेश पलायन, यी तमाम कुराले देश चाहिँ आन्तरिक रूपमा अधोगमनमा छ र बाह्य रूपमा चर्को हस्तक्षेप र व्यापक हस्तक्षेपले घेरिएको छ। अब ती बङ्गलादेशमा अब हामीले सुन्यौँ भर्खरै अब कि एउटा अतिमहाशक्ति संयुक्त राज्य अमेरिकाले सेन्ट मार्टिन एउटा नजिकको टापुमा उसले अखडा बनाउन चाहेको थियो, हवाई जस अखडा आर्मी राख्ने बनाउन खोजेको थियो।
हवाई अड्डा।
अब तर त्यो जे चर्चामा आएको छ भन्नुको माने त्यो सरकारले भएको शेख हसिना वाजेदको सरकारले दिएन, त्यही कारणले मलाई हटायो भन्ने उनको अभिव्यक्ति छ। तर जे भए पनि त्यहाँ अब आउने कुनै बङ्गलादेशी सरकारले त्यो अखडा दिने हो होइन, त्यो दोस्रो कुरा हो। तर यसबाट के बुझिन्छ भने संयुक्त राज्य अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा आफ्नो शक्ति केन्द्रित गर्दैछ, दक्षिण एसियामा आफ्नो शक्ति केन्द्रित गर्दैछ भन्ने कुरा त्यसले बताउँछ। र यो युक्रेनको लफडाबाट, यो मध्यपूर्वको द्वन्द्वबाट उसले हात झिक्न पायो भने ऊ अत्यन्त घनीभूत ढङ्गले हाम्रो दक्षिण एसियामा आउनेछ, नेपालमा आउनेछ। एमसिसी जुन संसदबाट अनुमोदन गरेर एमसिसी सम्झौतालाई अनुमोदन गरेर त्यसलाई कानुनको रूपमा लगेको छ, यसले अमेरिकी कानुनलाई नेपालमा लागू गर्ने परिस्थिति बनाइदिएको छ। यी सबै कुरालाई दुरुपयोग गर्दै देशलाई चाहिँ को शान्ति बिथोल्ने र नेपाललाई उसको स्वार्थ अनुरूप उसको बैरीको विरोधमा नेपाली भूमि प्रयोग गर्ने जस्ता खतराहरू पनि टड्कारो ढङ्गले आएका छन्। अब त्यो बाहेक नेपाललाई सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने या फिजीकरण गर्ने या देशको विखण्डन गर्ने अब अरू प्रवृत्तिहरू पनि क्रियाशील छन्। त यस्तो किसिमको बाह्य हस्तक्षेप र आन्तरिक जुन अधोगमन छ यसको सम्बोधन, यसलाई यसबाट देशलाई जोगाउने हो भने, देशलाई उद्धार गर्ने हो भने अब अहिले सबै देशभक्त शक्तिहरू, चाहे कम्युनिस्टमा रहेका देशभक्त हुन्, चाहे वामपन्थीमा रहेका देशभक्त हुन्, चाहे प्रजातन्त्रवादीमा रहेका देशभक्त हुन्, चाहे राष्ट्रवादीमा रहेका देशभक्त हुन्, चाहे स्वतन्त्र र व्यावसायिक क्षेत्रबाट राजनीतिमा उत्रिएका देशभक्तहरू हुन्, यी सबै देशभक्तहरू अटाउने एउटा साझा कार्यक्रम बनाएर त्यो कार्यक्रमको आधारमा एउटा देशभक्तहरूको एउटा मोर्चा बनाउन सक्यौँ भने मात्रै अब यो देशको जुन दुर्दशा छ हैन, यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको जुन भुमरीबाट देशलाई उद्धार गर्ने एउटा शक्ति बन्न सक्छ भन्ने प्रयत्नले, सोचले केही साथीहरू क्रियाशील छन् र हाम्रो त्यसमा पनि संलग्नता रहनेछ हैन। हामी यसरी पार्टी बनाउने र आगामी चुनावमा हामीले आफ्नो निर्वाचित स्थितिलाई पनि सुधार्ने एउटा लक्ष्य छ भने अर्को लक्ष्य देशकोलाई यो भुमरीबाट उद्धार गर्ने एउटा अभियान पनि हामी जुटेका छौँ।
हजुर, केही समय अगाडि यो सत्ता समीकरणबाट बाहिरिएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ अब यो समाजवादी मोर्चा बनाउनु पर्छ भनेर अगाडि बढिरहेछन् होइन।
हजुर।
समाजवादी मोर्चामा तपाईँहरू समावेश हुनुहुन्छ कि हुनुहुँदैन? अनि अर्को कुरा, उनीहरूले चाहिँ अब जस्तो समाजवादीहरूलाई चाहिँ अगाडि बढाएर पार्टी नै पनि बनाउने भन्ने कुरा सुनिएको छ, तर यो अगाडि बढ्न सकेको छैन।
अनि तपाईँको भनाइ होला कि जस्तो उनले अब यो जुन सत्ताको खेलबाट अब काङ्ग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टीको कारमा अथवा काखमा बसेर 18 महिना शासन चलाएपछि अब यसरी नै यिनीहरूले खेलो गर्ने भए र हामी ठुलो पार्टीको कुनै अर्थ नरहने भयो भनेर काङ्ग्रेस एमाले मिलेर अस्ति असार 17 गते त्यो गठबन्धन परिवर्तन गरेर नयाँ सरकार बन्यो।
हो ले सरकार बनाए।
यो पछि उनी अहिले बाहिरिएका छन् हैन। त्यसले गर्दा अहिले उनले तपाईँले अघि भनेको एउटा कुरा त उनले वाम एकताको नाउँमा कम्युनिस्टहरूको लाई एकजुट गर्ने, एउटै उनको आफ्नो पार्टीमा मिलाउने अथवा वामहरूको एउटै सङ्गठन बनाउने एउटा अभियान, एउटा चर्चा गरेका छन्।
हो
अनि अर्को चर्चा चाहिँ समाजवादी मोर्चा बनाउने पनि छ।
हो
जहाँसम्म भने वाम मोर्चा भन्नुको माने वाम एकता भन्नुको नाममा उनले जुन कम्युनिस्ट पार्टीहरू जो दर्जनभन्दा बढी छन् नेपालमा, उनीहरूको बिचमा एकता खोज्नु, एकता होस् भन्नु नराम्रो होइन, हामी पनि एकता होस् भन्ने नै पक्षमा छौँ। तर त्यो एकता गर्नको निम्ति त्योभन्दा अगाडि होइन 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भए यता यो 75 वर्षमा यो कम्युनिस्ट आन्दोलनले के गरे, के राम्रा काम गर्न सक्यो, के उपलब्धि पायो, के यसले गर्न सकेन, के यसका त्रुटिहरू भए र अहिले ती त्रुटिहरू के यस्ता समस्याहरू रहे, गल्तीहरू भए जसले गर्दा अहिले नेपालमा सङ्गठन र संस्थाले केही दलहरू ठुलै पार्टीको रूपमा धेरै सिट जित्ने पार्टीको रूपमा देखिए पनि त उनीहरू चाहिँ वास्तवमा आफ्नो सिद्धान्तलाई, मार्क्सवादलाई नेपाली परिवेशमा प्रयोग गर्न असफल भएका छन्। उनीहरूले बाह्य प्रभाव, बाह्य मुलुकका कम्युनिस्ट पार्टीहरूले प्रयोग गर्ने जस्ता विचारहरू प्रयोग गर्दै गएका छन्। अब सत्तामुखी राजनीति छ, राजनीति भनेकै जसरी पनि सत्तामा पुग्नु, यो चुनावदेखि त्यो चुनावसम्मको राजनीति गर्नु नै उनीहरूको राजनीति रहेको छ। र चरित्र ती सबै संसदवादी कम्युनिस्ट पार्टीको चरित्र भ्रष्ट भएको छ, नैतिकताविहीन र भ्रष्टाचारी चरित्र भएको छ। त यस्तो स्थिति किन हुन पुग्यो, यसको समीक्षा नगरिकन भुल त्रुटिहरू कहाँ कहाँ भए, के के कुरो चाहिँ ठिक भए, के के कुरो नराम्रो भए र पछिल्लो बेलामा भनौँ न झापा विद्रोहपछि जुन ढङ्गले काम भए त्यसमा के कति राम्रा कुराहरू भए, के कति नराम्रो भयो। माओवादीले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र कम्युनिस्ट गणतन्त्र ल्याउने उद्देश्यले सशस्त्र आन्दोलन गर्दा दुवैपट्टि गरी 17,000 भन्दा बढी मानिसहरू खती भए, होइन, खरबौँको सम्पत्ति नोक्सानी भयो, कैयौँ अङ्गभङ्ग लापत्ता पनि भएका छन्। यति ठुलो मानवीय क्षति, अरू भौतिक सम्पत्तिको पनि बर्बाद गर्ने यो आन्दोलनमा के कति चाहिँ ठिक थियो, कति बेठिक थियो भन्ने कुराको समीक्षा नगरिकन र अहिलेको अवस्था के हो, अब अहिलेको अवस्था उनीहरूले भनेअनुसार जनवादी क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्तिको बेला आयो, अब समाजवादीको निर्माण गर्नको बेला आयो, अब हामी चाहिँ यही संविधान, यही कानुनभित्र रहेर, यही सिस्टमभित्र रहेर हामीले समाजवाद बनाउँछौँ। चिनमा चिनको जस्तो समाजवाद, हाम्रोमा हाम्रो जस्तो समाजवाद भन्ने किसिमको अब भनौँ न अब छलकपटपूर्ण कुरा अगाडि सार्दै त्यो अगाडि गइरहेका छन्। त अहिले के अहिले हाम्रो 7 सालदेखि सुरु भएको राष्ट्रिय जनवादी क्रान्ति अथवा नयाँ जनवादी क्रान्ति के टुङ्गो लाग्यो अथवा टुङ्गो लगाएर के समाजवादी क्रान्तिको बेला आयो भन्ने कुराको मूल्याङ्कन हुनु जरुरी छ, जब कि त्यस्तो देखिँदैन, होइन। उनीहरूले अहिले के भन्छ भने समाजवादी क्रान्ति गर्छौँ भन्नेहरूले पनि उनीहरूको कार्यक्रममा के छ भन्दा हामीले दलाल पुँजीवादको विरोध गरेर राष्ट्रिय पुँजीवादको विकास गर्नुपर्छ भन्छन्। अब राष्ट्रिय पुँजीवादको विकास गर्नु के समाजवाद हो त, होइन? अब समाजवादी क्रान्ति भएर अथवा समाजवाद निर्माण गर्ने समयमा पुगेर समाजवाद निर्माण गर्ने अरू राजनीतिक जनताको सत्ता स्थापित भएर समाजवादी परिपाटी आइसकेको बेलामा अब राष्ट्रिय पुँजीको विकास गर्नु समाजवादलाई सहयोग गर्ने एउटा माध्यम हुन सक्थ्यो। तर त्यस्तो नभएको अवस्थामा उनीहरूले दलाल पुँजीवादलाई हटाएर समाजवादको निर्माण गर्ने, राष्ट्रिय पुँजीवादको निर्माण गर्ने उनीहरूको एजेन्डा छ र त्यसलाई उनीहरूले समाजवादी क्रान्ति भनिरहेका छन्। यो आफैमा अमार्क्सवादी कुरा हो। त्यसकारण हो, कम्युनिस्ट एकता जरुरी छ, हामी पनि होस् भन्ने चाहन्छौँ, तर त्यो गर्नुभन्दा अगाडि हामीले विगतको समीक्षा गर्नु पर्यो, के गल्ती भए कमजोरी भए छुट्याउनु पर्यो, के ठिक भए त्यसलाई छुट्याउनु पर्यो। अहिलेको कर्तव्य के हो, अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ र अहिले हाम्रो गर्ने कुरा के हो? समाजवादको निर्माण गर्ने कुरा हो कि होइन? यसो उनीहरूले त्यो कुरा गरेर कस्तो खाले समाजवाद बनाउने भन्ने प्रश्न खडा भएको छ, त्यो त हुँदै होइन। हामी राष्ट्रिय जनवादी क्रान्तिकै चरणमा छौँ र अहिले हाम्रो त्यो कुरालाई राष्ट्रिय जनवादी क्रान्तिका बाँकी कामहरूलाई, बाँकी जिम्मेदारीलाई कसरी पुरा गर्ने भन्ने विषयमा टुङ्गो लगाउने अहिलेको स्थिति हो। र अहिलेको आन्तरिक रूपमा एकदम अधोगमन भइरहेको, अर्थतन्त्र डामाडोल भइरहेको, अघि मैले भने जस्ता गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, बेथिति, दण्डहीनता आदि, अराजकता आदि सारा कुराले चाहिँ भताभुङ्ग भएको आन्तरिक स्थिति र बाह्य हस्तक्षेपको स्थितिबाट कसरी देशलाई उद्धार गर्ने अहिलेको ठोस जिम्मेदारी भनेको यो। त्यही कारण 7 सालमा भए जस्तो मात्रात्मक परिवर्तन, राणाशाहीको विरोधमा भएको मात्रात्मक परिवर्तन, 46 सालमा भए जस्तो मात्रात्मक परिवर्तन, अब 17 सालमा भए जस्तो भने 17 सालमा भए जस्तो अब त्यो दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन जो एउटा विरोध गर्ने पक्ष रह्यो, अर्को समीक्षा गर्ने पक्ष रहेको थियो। 46 सालको परिवर्तन अथवा 63 सालमा भएको होइन परिवर्तन, यी सारा परिवर्तनहरू जस्तै त्यो चाहिँ तिनले चाहिँ एउटा आमूल परिवर्तन ल्याउन सकेन। माओवादीले भने जस्तो, झापा विद्रोहले भने जस्तो सशस्त्र आन्दोलनबाट जनगणतन्त्र पनि झापा विद्रोहले ल्याउन सकेन। माओवादीले पनि 10 वर्ष लडेर 17,000 मान्छे खरबौँको सम्पत्ति नोक्सानी गरेर जुन लड्यो त्यसले पनि जनगणतन्त्र ल्याउन सकेन, होइन। त्यो मात्रात्मक परिवर्तन नै भयो, तर त्यसमा अरू धेरै खराब कुरा पनि जोडिएका छन्। भनेपछि अब अहिले पनि हामीहरू यो पाँचौँ चोटि, पाँचौँ पटक, पाँचौँ एउटा परिवर्तनको सङ्घारमा हामी छौँ। यो पाँचौँ परिवर्तन पनि यो चाहिँ गुणको हिसाबले अथवा शक्तिको हिसाबले, परिवर्तनको चरित्रको हिसाबले हो भने यो पनि अब हुने परिवर्तन पनि एउटा मात्रात्मक परिवर्तन हो, यो आमूल परिवर्तन होइन। त्यस कारणले पाँचौँ स्थितिको मात्रात्मक, पाँचौँ उपचरणको मात्रात्मक परिवर्तनको ठाउँमा हामी छौँ, जसले देशभित्रको अधोगमनलाई सुधार्नेछ, जसले बाह्य शक्तिको हस्तक्षेपलाई रोक्नेछ। हो, यस्तो किसिमको कुरा अहिलेको वर्तमान अभिभारलाई पनि निश्चित गर्दै यदि देशका कम्युनिस्ट समूहहरू एकीकृत हुन्छन् भने अब त्यो एकता टिक्छ पनि, त्यसले काम पनि गर्न सक्छ, एउटा दिशा पनि प्राप्त गर्छ। अब त्यस्तो नभइकन यो जुन प्रचण्डजीहरूले एकीकरणको कुरा गर्दै हुनुहुन्छ, त्यसले ती भ्रमित भएका मान्छेहरू हिजोका गल्ती कमजोरीलाई पनि बोकिरहने र हिजो भएका दुई चारवटा राम्रा कुराहरूको ढ्याङ्ग्रो ठोकेर अगाडि जाने एउटा र सत्ताको बार्गेनिङ गर्ने त्यो एकताको कुरा मात्रै हुनेछ।
त्यही कारण यो प्रचण्डजीहरूले जुन ढङ्गले भन्दै हुनुहुन्छ वाम एकीकरणको नाउँमा सबभन्दा पहिले हामी हिजो माओवादीबाट फुटेकाहरूलाई हामी जोड्ने कुरालाई, उनीहरूलाई एकजुट गर्ने कुरालाई प्राथमिकता दिन्छौँ भने पनि त उनको त्यो अभियानमा चाहिँ अब नेकपा सी अथवा विप्लवको पार्टी मात्रै भ्रमित भएर त्यहाँ पुगेको भए पनि अरू माओवादीबाट छुटेका अरू कोही त्यहाँ पुगेका छैनन्, होइन? न त क्रान्तिकारी माओवादी त्यसमा पुगेको छ, न त अरू नेकपा बहुमत भन्ने छ त्यो न त्यसमा पुगेको छ। अरू धेरै प्रदेश प्रदेशमा, अञ्चल जिल्ला जिल्लामा कैयौँ माओवादीबाट फुटेका समूहहरू छन्, तिनीहरू कोही प्रचण्डको त्यो आह्वानप्रति आकर्षित छैन। अब उस्तै उस्तै सोच राखेर हो कि के हो, अब नेकपा सी अथवा नेत्र विक्रमको नेतृत्वको पार्टी चाहिँ त्यसमा अल्मलिएको छ। अनि त्यही ढङ्गले अब मिलौँ भनेर अब एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी एस माधव नेपालको नेतृत्वको पार्टी त्यसमा अल्मलिन पुगेको छ। अब त्यसमा उनीहरूले अब अर्को माओवादीबाट गरेको अर्को एउटा तराई आधारित एउटा पार्टीलाई पनि उनीहरूले त्यसमा सामेल गर्न सकिन्छ भनेर पुगेका छन्, होइन? त्यही कारण यो उनीहरूको यो एकीकरण पनि यो साँचो अर्थमा कम्युनिस्ट आन्दोलनमा भएका भुल त्रुटिहरूलाई सच्याउँदै अब राम्रा कुराहरूलाई अघि बढाउँदै अहिलेको परिवेशमा देशलाई यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको चक्रव्यूहबाट, यो भुमरीबाट उद्धार गर्ने, होइन, यो पाँचौँ उपचरणको एउटा अग्रगामी परिवर्तनको, मात्रात्मक परिवर्तनको कार्यनीति लिएर जाने उद्देश्यको साथमा उनीहरूको प्रयत्न म देख्दिनँ। त्यही कारण त्यो प्रयत्न सफल पनि हुन्न र उनीहरूले कम्युनिस्ट एकताको नाउँमा आफ्नो सत्ताको राजनीतिलाई बल पुर्याउने उनले जुन प्रयत्न गरिरहेका छन् त्यो पनि सफल हुँदैन। मेरो यो आरोप चाहिँ त्यत्तिकै होइन, जस्तो कि यही क्रममा, एकीकरणकै क्रममा प्रचण्डले बढीभन्दा बढी उनको आँखा ध्यान चाहिँ नेकपा एस माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीलाई मिलाउनेमा छ। त्यो पार्टीसँग मिलाप गर्नको लागि उनले प्रस्ताव गरेको जो सार्वजनिक पनि भइसकेको छ कि एकीकृत गरौँ पार्टी, एकीकृत भएपछि मलाई त्यो एकीकृत पार्टीको अध्यक्ष बन्न दिनुहोस्, म तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेको उनको अफर छ। यो सबै पार्टी एकीकरण गर्ने कुरा पनि यो सत्ता केन्द्रित हो। त्यो कम्युनिस्ट पार्टीले उनको अथवा त्यहाँ उनीहरू एकीकृत हुने पार्टीले विगतका राम्रा कुराहरू र नराम्रा कुरा छुट्याएर राम्रा कुरालाई अगाडि बढाउने, नराम्रा कुरालाई सच्याउने र देशमा साँचो देशभक्तिपूर्ण समाज परिवर्तनवादी जनताको सेवक एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने उनको पटक्कै उद्देश्य होइन। यो उद्देश्य चाहिँ कि अलिकति संसदमा पनि सदस्य रहेका पार्टीहरूलाई मिलाएर अब उसलाई अहिले 32 सिट छ उनको, त्यो पार्टी भनौँ न 40, 42, 50, 52 सिट भएको पार्टी बनाउन सकेदेखि अलिकति सत्तामा बार्गेनिङ पावर बढ्थ्यो भन्ने सोच बाहेक म केही देख्दिनँ। त्यसकारण प्रचण्डले जुन ढङ्गले, जुन उद्देश्यले सत्तामा आफ्नो बार्गेनिङ पावर बढाउने उद्देश्यले जुन कम्युनिस्ट एकताको नारा दिइरहेका छन्, यो सफलित हुँदैन। एक दुईजना त्यस्तै मतीका केही समूहहरूलाई उनले मिलाउन सके भने पनि त्यसले कम्युनिस्ट आन्दोलनमा कुनै तात्विक अन्तर ल्याउँदैन।
जस्तो अहिले एउटा यो राजनीतिक वृत्तमा के हल्ला चलेको छ भनेदेखि काङ्ग्रेस र एमाले बाहेकका शक्तिहरूलाई चाहिँ एकीकरण गरेर एउटा नयाँ चाहिँ काङ्ग्रेस र एमाले, माओवादी र एमाले यो दुईटा बाहेकको शक्तिलाई चाहिँ एकीकरण गरेर एउटा सरकार बनाउने भन्ने कुरो छ। यो कुरालाई कतिको सत्यता देख्नुहुन्छ?
ल ठिक छ, यो तपाईँले भन्नुभयो यस्तो कुरा तपाईँले भने जस्तो त्यसलाई यसरी भन्दा हुन्छ, गैर वामपन्थीहरू बाहिरका यी अब एकीकृत नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका जुन संसदवादी पार्टीहरू हुन्, वास्तवमा यिनीहरू चाहिँ कम्युनिस्ट पार्टी नभएर यिनीहरू मार्क्सवादी पार्टी हुने लक्षण देखिँदैन।
हो।
तर पनि यिनीहरू वामपन्थी पार्टीको रूपमा छन् र तिनीहरूको गठबन्धन बनाएर जुन प्रयत्न केही कुनै कोणबाट भइरहेको छ, गैर वामपन्थीको गठबन्धन बनाउने, गैर वामपन्थीको सरकार बनाउने र आउँदो चुनावमा सब वामपन्थीलाई पिट्ने भन्ने जुन योजना बनिरहेछ, त्यो योजनाको प्रतिवाद गर्ने भन्ने उनीहरूको उद्देश्य पनि हुन सक्ला। त्यसैको निम्ति उनीहरूले एकापट्टि त पार्टी कम्युनिस्ट पार्टीको पनि एकीकरण गर्ने, जुन कम्युनिस्ट पार्टीको एकताको वाम एकताको जुन कुरा गर्दैछन्, मैले त्यसको कुरा अघि नै भनिसकेँ। त त्यसैलाई नै सघाउ पुर्याउनको लागि उनीहरूले अलिक कम्युनिस्टदेखि बाहिरका पनि अरू पुँजीवादी समाजवादीलाई पनि समेट्ने, अब कम्युनिस्ट समाजवादीलाई पनि समेट्ने नाउँमा उनीहरूले एउटा यो समाजवादी मोर्चा बनाउने पनि उनीहरूले हल्ला चलाएका छन्। अब कम्युनिस्ट यिनीहरू अहिले आफूलाई कम्युनिस्ट भन्छन्। अब कम्युनिस्टहरूको समाजवाद चाहिँ काङ्ग्रेसको समाजवादभन्दा फरक हो। काङ्ग्रेसको समाजवाद भनेको त्यसलाई सैद्धान्तिक भाषामा के भन्छ भने त्यो एउटा पुँजीवादी समाजवाद हो, अथवा त्यसलाई अर्को भाषामा भन्दा प्रजातान्त्रिक समाजवाद हो, होइन। अझ खुलेर मैले भन्यो भने पुँजीवादलाई जोगाउने समाजवाद हो। समाजवादको नाउँमा केही भनौँ न केही जनकल्याणका केही कामहरू गर्ने, होइन, हजुर, शिक्षा स्वास्थ्यमा सरकारले काम गर्ने, पूर्वाधारमा सरकारले गर्ने, अब यसरी केही जनताको जीवन केही होलो खुकुलो हुने किसिमका केही काम गर्ने र उत्पादनका साधनमाथि व्यक्तिको जुन स्वामित्व छ, व्यक्तिगत स्वामित्व छ, मिल फ्याक्ट्री जग्गा जमिन अथवा उत्पादनका साधनहरू जति छन् ती सबै चाहिँ व्यक्तिको मातहतमा रहने व्यवस्थालाई पुँजीवाद भनिन्छ। त्यो व्यवस्था चाहिँ नबदल्ने, तर के भने केही शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा पूर्वाधार निर्माणमा सरकारले योगदान गर्ने र केही लोक कल्याणकारी केही गतिविधि गर्ने र पुँजीवादलाई चाहिँ अस्तित्वलाई चाहिँ जोगाउने, त्यसलाई नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद भनेको त्यही पुँजीवादी समाजवाद हो, प्रजातान्त्रिक समाजवाद भनेको पनि त्यो हो। र त्यस्तो ढङ्गको अब अहिले यिनीहरूले जुन समाजवादी मोर्चा भनेर भन्दैछन्, प्रश्न उठ्छ प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले आदि इत्यादिले अब अथवा विप्लवको नेकपा सीले भन्ने समाजवाद के हो भन्ने कुरो पहिले प्रश्न हुनु पर्यो। त उनीहरूको समाजवाद चाहिँ पुँजीवाद विरोधी समाजवाद हो, मार्क्सवादीहरूले भन्ने नै समाजवाद हो भने त खुदै कम्युनिस्ट पार्टी नै समाजवादी पार्टी हो नि, त्यो समाजवादको निम्ति गर्छ, त्यसको लागि अलग्गै कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा बनाउनुको के आवश्यकता छ? त्यो त के भने अब यो चाहिँ कम्युनिस्ट नाम नछोड्ने तर काम चाहिँ काङ्ग्रेसको गर्ने, पुँजीवादी समाजवादलाई कार्यान्वयन गर्ने, त्यसलाई यो चाहिँ कम्युनिस्टको समाजवाद यही हो भनेर विश्वमा व्यापी रूपमा मार्क्सवादी समाजवाद अथवा पुँजीवाद विरोधी समाजवादको एउटा चरित्र हुन्छ। त्यो चरित्र नभएको र पुँजीवादी चरित्र भएको समाजवादलाई अगाडि बढाउने उनीहरूको प्रयत्न छ, होइन। यस्तो प्रयत्न पनि जुन भनौँ न कस्तो खाले समाजवाद हो भन्ने कुरालाई प्रश्न नगरिकन बनाइने र त्यसमा कथित कम्युनिस्ट पार्टीहरू पनि, कम्युनिस्ट नामधारी पार्टी पनि त्यसभित्र पस्ने कुराले एउटा यो राजनीतिक क्षेत्रमा ठुलो भ्रम र अन्यल सिर्जना गर्छ। त्यसले मार्क्सवादी आन्दोलनलाई चाहिँ ठुलो भ्रम र अन्यलमा फसाउँछ। त्यही कारण त्यो कम्युनिस्ट आन्दोलनको निम्ति, मार्क्सवादी आन्दोलनको निम्ति अत्यन्त त्यो घातक कुरा हो, होइन। कि त उनीहरूले भनौँ अब हामीले अहिले सकेनौँ, अहिले मार्क्सवादी समाजवाद पुँजीवादी समाजवाद बनाउन सकिएन, हामी चाहिँ पुँजीवादी समाजवादै बनाउँछौँ भनेर गएदेखि एउटा इमान्दारिता रहन्थ्यो, होइन। त्यो उनीहरू मार्क्सवादबाट त च्युत हुन्थे, स्खलित हुन्थे, मार्क्सवाद छोडेको त प्रकट हुन्थे नै। तर हामी डेमोक्रेटिक सोसलिस्ट हौँ भनेर गएदेखि उनीहरूले आफूलाई कम्युनिस्ट भन्ने ठाउँ रहने थिएन र कम्युनिस्टहरूले आफ्नो ढङ्गले विकास गर्थे, उनीहरूले पुँजीवादी समाजवादीको हिसाबले, डेमोक्रेटिक समाजवादीको हिसाबले अर्को ढङ्गले जान सक्थे, होइन। त्यो पनि एक किसिमको इमान्दारिता हुन्थ्यो, होइन। कम्युनिस्ट अहिले त के भने उनीहरूले मार्क्सवाद छोडेर पुँजीवादी समाजवाद ल्याउने, तर नाम आफ्नो रामनामी चाहिँ आफ्नो च्यादर चाहिँ कम्युनिस्ट पार्टीकै नामधारी च्यादर ओढेर जाने हिँड्ने, त्यो किसिमको कुरा त एकदम गलत कुरा हो। त्यो कारण त्यो अहिले प्रचण्डहरूले जुन समाजवादी मोर्चाको कुरा गरेका छन्, यो पनि त्यही सत्ता खेलको तुरुप मात्रै हो, सत्ताको निम्ति एउटा तुरुप मात्रै हो, होइन। त्यसमा अब कन्फ्युज भएका, दिशाहीन भएका, मार्क्सवादबाट चिप्लेका कम्युनिस्टहरू र पुँजीवादी समाजवादीहरू मिलेर त्यस्तो मोर्चा बनाउने उनीहरूको जुन प्रयत्न छ, यसले कम्युनिस्ट आन्दोलनमा ठुलो भ्रम पैदा गर्छ र त्यो भ्रमको विषयमा जनताले धेरै कम्युनिस्टहरूले कुरा अगाडि बढाउने क्रममा त्यो पुँजीवादी समाजवादी मोर्चा बनाउने उनीहरूको प्रयत्न सफल हुन्छ भन्ने मलाई लाग्दैन। अब रह्यो कुरा तपाईँले भन्नुभएको कुरा जस्तो अहिले विशेष गरेर खास गरिकन हिन्द पश्चिमा शक्तिहरू हिन्द भनेको हिन्दुस्तानको शक्ति, पश्चिमा शक्ति त अमेरिकादेखि युरोपका शक्तिहरू, अरू तिनीहरूका जस्तै व्यवस्था गर्ने जापान, अस्ट्रेलिया आदि जस्तालाई हिन्द पश्चिमा शक्ति भन्छ। हिन्द पश्चिमा शक्तिले के चाहिरहेको छ अहिले भने यी दलहरूलाई खेलाउँदै खेलाउँदै सत्ताको लोभमा यिनीहरूलाई फसाउँदै आपसमा झगडा गराउँदै यिनीहरू मिल्न नसक्ने स्थिति बनाएर जो पुँजीवादीहरू छन्, साम्राज्यवादका पक्षधरहरू, पुँजीवादीहरूको नेतृत्वको सरकार जसमा यी कम्युनिस्ट नामधारी वामपन्थीहरू पनि हुने छैनन्, यस्तो गठबन्धन जसमा एमाले हुने छैन, कम्युनिस्ट नामधारी वामपन्थी, माओवादी केन्द्र हुने छैन जो कम्युनिस्ट नामधारी वामपन्थी, एकीकृत समाजवादी हुने छैन कम्युनिस्ट नामधारी वामपन्थी, यस्तो कम्युनिस्ट नामधारी वामपन्थी हुन खोज्ने नेकपा सी पनि हुने छैन। त्यो बाहेक उनीहरू के चाहिरहेका छन् भने हिन्द पश्चिमा शक्तिहरूले काङ्ग्रेसको नेतृत्वमा जति पनि कम्युनिस्ट र वामपन्थी बाहिरका पार्टी छन्,
जस्तो रासोपा हुन्छ,
रासोपा भयो अथवा उनीहरूले चाहने होला राप्रपा पनि समेत भयो, अरू कतिपय क्षेत्रीय दलहरू छन् होइन, यो जनमत पार्टी होस्, नागरिक उन्मुक्ति पार्टी होस् अथवा यो महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी होस्, यस्ता यस्ता पार्टीहरूलाई मिलाएर यिनीहरूको बहुमतको सरकार बनाउने, जहाँ चाहिँ यी वामपन्थीहरू, कम्युनिस्ट नामधारी वामपन्थी अथवा पुँजीवादी समाजवादीहरू बिनाको त्यो बेगरको एउटा गैर वामपन्थी गठबन्धन बनाएर अर्को 84को चुनावमा जाने र सबै देशभित्र बाहिरका पुँजीवादी शक्तिहरू मिलेर यी वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई ठेगान लगाउने त्यो किसिमको प्रयत्न पनि अहिले समाजमा चलिरहेको छ। अब अहिले हुन त जस्तो भनौँ, अहिले एमाले र माओवादीको नेपाली काङ्ग्रेसको जुन एउटा विचित्रको गठबन्धन बनेको छ, दुई ठुला दल, संसदका दुई ठुला दलहरू मिलेका छन्। यद्यपि यो भ्रष्टाचार विरोधी अभियानबाट आफ्ना कार्यकर्तालाई जोगाउनको निम्ति यिनीहरूले राताराती गठबन्धन बनाए। अब यसको साथसाथै अब यिनीहरूले देशमा आफ्नो मात्रै दुई दलीय प्रजातन्त्र, दुई दल भएको प्रजातन्त्र, दुई दलीय प्रणालीलाई ल्याउने कुरामा एमाले पनि त्यसमा लागेको छ र काङ्ग्रेस पनि लागेको छ। त यस्ताहरू त्यो पुरा गर्नको निम्ति अब अहिले चाहिँ प्रचण्डको नेतृत्वमै एमालेको सरकार रहन्थ्यो भने त्यसले चाहिँ नेपालमा अब भनौँ BRI belt and road परियोजना अन्तर्गत नेपालले आफ्ना पूर्वाधार निर्माण गर्न, बाटोघाटो, पुल पुलेसा विकास निर्माणका अन्य कामहरू गर्ने कुनै परियोजना अगाडि सार्यो भने चीनले सहुलियत लोन दिने र नेपालले आफ्नो बाटोघाटो, पुल पुलेसा बन्ने अथवा आफ्नो अरू विकास निर्माणका अन्य कामहरू पनि गर्न सक्ने भएकोले यो आफ्नै खुट्टामा उभिने स्वावलम्बी मुलुकमा बदलिने एउटा सम्भावनाको ढोका खुल्छ। त्यस्तो भयो भने बाह्य शक्तिहरूले जसले नेपाललाई पराधीन परनिर्भर बनाएर, नेपाल भारत निर्भर छ, विदेश निर्भर छ, त्यस्तो बनाएपछि बाह्य शक्तिहरूले जे भन्छन् त्यसरी काम गर्नु उसले बाध्य हुनुपर्छ होइन। त्यस्तो ढङ्गको भनौँ न बाटोमा देश नजाओस्, देश आत्मनिर्भरताको बाटोमा, आफ्नो विकासको बाटोमा नजाओस् र गैर वामपन्थीहरूको सरकार बनाएर त्यो चीनबाट जुन विकासशील आफ्नो पूर्वाधारहरू नभएका फन्डहरूको खोजी गरिरहेका मुलुकहरूको फाइदाको निम्ति जुन बेल्ट एन्ड रोड इनिसिएटिभको नाउँबाट जुन विश्वस्तरीय परियोजना छ आर्थिक विकासको, यो त्यो चाहिँ राजनीतिक र सैनिक रणनीति नभएर आर्थिक विकासको रणनीति छ, त्यसबाट नेपाल लाभान्वित हुन सक्छ। र त्यसकारण त्यो सरकार बदल्ने, यो काङ्ग्रेस र एमालेको सरकार उनीहरूको गठबन्धन बनाउने कुरालाई अब पश्चिमाहरूले मन पराए, किनभने काङ्ग्रेस चाहिँ अब खुलेर यो बिआरआईको विरोध गर्ने, खुलेर एमसिसीको समर्थन गर्ने, पार्टी भएकोले उसको नेतृत्वमा चाहिँ एमाले ऊ पनि सहितको चाहिँ एमाले गठबन्धन भयो भने अब काङ्ग्रेसले बीआरआई र अरू देशको हित हुने कुरालाई गर्न रोक्छ भन्ने भएकोले प्रचण्डमा र एमालेको भयो भने अब कार्यकर्ताको बलले प्रचण्डले बीआरआईको परियोजनाको सन्धिमा सही गर्ने परियोजनाहरू ल्याउने हो भने एमाले चाहेर पनि केपी ओलीले चाहेर पनि त्यसलाई रोक्न सक्दैनन्। यद्यपि केपी ओलीले विगत केही समयदेखि संयुक्त राज्य अमेरिकालाई आफ्नो आडिलो मित्र शक्तिको रूपमा उनले लिएका छन् र उनकै कारणले नेपालमा एमसीसी पास भएको पनि हो, केपी ओलीकै कारणले। त अब त्यस्तो भए पनि उनले खुलेर विरोध गर्ने स्थिति नबन्ने र एमालेका पनि धेरै कार्यकर्ताहरू चीनसँगको सम्बन्ध बिग्रिनु हुन्न भन्ने पक्षमा रहेको हुनाले प्रचण्डको नेतृत्वमा प्रचण्ड, एमाले, रवि लामिछानेको सरकार रह्यो भने त्यसले बेल्ट एन्ड रोड इनिसिएटिभको परियोजना कार्यान्वयन गर्ने सम्झौतामा सही गर्न सक्छ। त्यसपछि नेपालको विकास निर्माणका अरू सम्झौताहरू पनि हुन सक्छन्। त्यस्तो भयो भने नेपाल चाहिँ आफ्नो खुट्टामा उभिने एउटा स्वतन्त्र स्वाभिमानी देश बन्न सक्छ। त्यस्तो भयो भने हामीले नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने, नेपाललाई आफ्नो कजाएर आफ्नो स्वार्थमा काम गराउन सक्दैनौँ भनेर हिन्द पश्चिमा शक्तिहरूले अहिले त्यो गैर वामपन्थी सरकार बनाउने र आउने 85 को 84 को चुनावमा उनीहरूलाई पिट्ने, उनीहरूलाई सखा पार्ने र गैर वामपन्थीहरूकै एमसिसीलाई समर्थन गर्ने, बीआरआईलाई समर्थन गर्ने, देशको स्वतन्त्रता, देशको स्वावलम्बन, देशको आत्मनिर्भरताको पक्षमा नआउने शक्तिहरूको सरकार बनोस् भन्ने एउटा प्रयत्न चलिरहेको छ। तपाईँले जुन भन्नुभयो त्यो प्रयत्न चलिरहेको हामी पनि महसुस गर्छौँ। त्यो गर्नको निम्ति अब यो एमाले काङ्ग्रेसको अहिलेको जुन गठबन्धन छ, यो गठबन्धनमा भाँजो पर्ने हो भने अब स्वाभाविक रूपमा अब लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने, 76-3 अनुसारको सरकार बन्ने एउटा स्थिति पैदा हुन्छ। किनभने त्यस्तो किसिमको सरकार बनोस् भनेर, त्यो किसिमको 76-3 को सरकार बनोस् भन्ने कुरामा माओवादी पनि यो एकीकृत समाजवादी पनि लागेको हुनाले यदि यो उनीहरूको गठबन्धन, अहिलेको यो गठबन्धन असार 17 गतेको गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धन टुट्यो भने त्यसपछि 76-3 अनुसार काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भएकोले त्यो सरकार चाहिँ सकेसम्म त्यस्तो सरकार बनाउने कुरामा यी वामपन्थी बाहेकका हैन, कम्युनिस्ट नामधारी वामपन्थी, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, यी कम्युनिस्ट नामधारी वामपन्थीकै बिना अरू शक्तिहरू राप्रपा, रासोपा, अनि त्यसपछि तराई बेस्ट अन्य पार्टीहरू होइन, काङ्ग्रेस मिलेर बहुमत हुने हो भने उनीहरूले त्यो गैर वामपन्थी गठबन्धन र गैर वामपन्थी सरकार बनाउने र आगामी चुनाव 84 को चुनावबाट गैर वामपन्थी सरकार बनाउने उनीहरूको हिन्द पश्चिमा शक्तिको एउटा योजना छ। अब त्यो योजनामा अगाडि बढ्ने क्रममा यदि कतिपय कुराले चाहिँ भनौँ न सबै गैर वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउन सकेनन्, बहुमत नपुग्ने भयो भने त्यो शक्तिले के चाहन्छ भने काङ्ग्रेसको नेतृत्वमा दलाल वामपन्थी भनौँ न, माओवादी केन्द्र त्यो दलाल वामपन्थीको रूपमा हुन्छ त्यस बेला, एकीकृत समाजवादी हो, यस्ता गैर वामपन्थी र दलाल वामपन्थीहरूको नेतृत्वमा सरकार बनाउने र उनीहरूको हिन्द पश्चिमाहरूको हित गर्ने राजनीति अगाडि बढाउने त्यो काम हुन सक्छ हैन। यो प्रयत्न भइरहेको छ। अब यो हेरौँ, अब अहिले सबै कुरा हेर्दा अब यो असार 17 पछि यो सरकार केपी ओलीको नेतृत्वमा काङ्ग्रेस एमालेको सरकार बने पनि अब पहिले तत्कालै भिजिटको निमित्त आउँथ्यो हैन, अहिले चाहिँ पहिले भिजिटको निमित्त चाहिँ भारतबाट अब विदेश मन्त्रीको तर्फबाट नेपालको विदेश मन्त्री अब आरजु देवाललाई आयो र उनी पहिलोपटक भेट्न उनी गइन्। यसले के देखिन्छ भने भारत सरकारले यो वर्तमान सरकारको प्रधानमन्त्रीलाई रुचाइरहेको छैन।
हजुर, हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।